हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि म्यानेजरियल इकोनोमिक्सको अर्को नयाँ क्लासमा है। हामी कन्टिन्युस रूपमा मार्केट फेलरसँग सम्बन्धित भएर चर्चा गरिराखेका छौँ र हामीले अघिल्लो भिडियोमा चर्चा गरे अनुसार मार्केट फेलरका चारवटा पोइन्टहरू थिए अथवा मार्केटलाई फेलर गराउने चारवटा कुरालाई हामी सम्बोधन गर्दै थियौँ कन्टिन्युस रूपमा। र त्यसमध्ये पनि हामीले मार्केट पावर र एक्सटर्नालिटिज भनेर बाह्यताहरूको बारेमा चर्चा गरेका थियौँ र यी दुईटा कारणले मार्केटलाई आखिर फेलर चाहिँ कसरी बनाउँछन् त, यी कुरा पनि हामीले चर्चा गरेका थियौँ। र आजको भिडियोमा हामीले पब्लिक गुड्ससँग सम्बन्धित भएर पब्लिक गुड्स र इन्कम्प्लिट इन्फर्मेसन्सले कसरी चाहिँ मार्केट फेलर गराउँछ भन्ने कुरालाई लिएर आजको भिडियोमा हामी सम्बोधन गर्नेछौँ। त्यसैको बाँकी पार्ट अथवा अघिल्लो भिडियोको पार्ट 2 भनेर बुझे पनि भयो है। त्यसो हुँदाखेरि अब यहाँ छ पब्लिक गुड्स भनिएको छ। अब पब्लिक गुड्स भनेको के हो त, अनि पब्लिक गुड्सले मार्केट फेलर चाहिँ कसरी बनाउँछ, यो कुरा हामी चर्चा गर्ने है। अब पब्लिक गुड्स भनिरहँदा यसलाई सिधै नेपालीमा अनुवाद गर्ने हो भने सार्वजनिक वस्तु भनिन्छ, जुन सबैका लागि हुन्छ है। एकजना दुईजना मात्रै, जस्तै पर्सनल मात्रै नभएर सबैले यदि प्रयोग गर्न पाउँछन् भने त्यस्तो वस्तुहरू, सबैका लागि राखिएका वस्तु, जसबाट खर्च जसले सुकै गरोस् हैन, अथवा लगाओस् जसले सुकै, तर त्यसबाट त्यसको उपयोगिता भनौँ अथवा त्यसको प्रयोग भनौँ, त्यसको लाभ लिने भनौँ, सबै लाभान्वित हुन्छन् है। यस्ता टाइपका गुड्सहरूलाई हामी चाहिँ पब्लिक गुड्स भनेर भन्छौँ। जस्तै गाउँमा बाटो बनियो, जोसुकैले बाटो बनाओस्, हिँड्न सबैले पाउँछन्, त्यो बाटोको फाइदा सबैले पाउँछन्, that is the public goods, होइन त। जस्तै सडकमा, त्यही बाटोमा सडक बत्ती लगाइयो, त्यो सडक बत्तीको उज्यालो सबैले पाउँछन् है। त्यो मैले यसले पैसा तिरेको छ, यसले पैसा तिरेको छैन भन्ने कुनै गुन्जाइसै हुँदैन। त्यो अर्थमा त्यो पब्लिक गुड भइदियो, होइन त। ल, त्यसो हो भने यसका क्यारेक्टरिस्टिकहरू पनि हेर्दै गरौँला। अलिकति पब्लिक गुड्स भनेको थोरै कुरा बुझिसकेपछि अब यहाँ लेखेका कुराहरू पनि पढौँ र यसको मार्केट फेलरसँग हामी लिङ्क पनि गर्छौँ, नत्र भने त यसले मार्केट फेलर कसरी गराउँछ भन्ने कुरा त थाहा नहुँदो, होइन त। त्यसो हो भने साथी, public goods भन्न खोजेको है यो। Public goods, those which are not rivals in consumptions and their benefit are not excludable भनेको छ है। जुन चाहिँ राइभल छैनन् र जुन चाहिँ एक्सक्लुडेबल छैनन् भन्न खोजेको। अब भन्न खोजेको के भने नन राइभल भनेको कस्तो भने नि साथी, नन राइभल भनेको एउटाले प्रयोग गर्दैमा अर्कोलाई प्रयोग गर्नबाट अथवा एउटाको प्रयोगले अर्काको प्रयोगलाई रेस्ट्रिक्ट नगर्ने क्या। जस्तै कतिपय चिज वस्तुहरू हुन्छन्, ती एउटाले प्रयोग गरिसकेपछि अर्काले प्रयोग गर्न मिल्दैनन्। जस्तै एउटा स्याउ छ, त्यो स्याउलाई मैले खाइदिएँ, अनि मैले खाइदिएँ भने त्यो मैले नै खाएको स्याउ तपाईँले पनि फेरि कसरी खान सक्नुहुन्छ र? या त तपाईँले नयाँ स्याउ खानु पर्यो या त खान पाउनु भएन। भन्नुको अर्थ कतिपय कुराहरू चाहिँ राइभल्स टाइपका पनि हुन्छन् नि त, होइन? भनेको एकपल्ट प्रयोग गरेपछि उसको मात्रै उपयोगिता सिद्ध हुने, ती वस्तुले अरूको उपयोगिता सिद्ध गर्न नसकिने टाइपका वस्तुहरू कतिपय वस्तुहरू हुन्छन्। तर सार्वजनिक वस्तुको नेचर चाहिँ कस्तो हुन्छ भने यसले एकै तालमा धेरै व्यक्तिको अथवा भनौँ एउटाले प्रयोग गरिसकेपछि फेरि त्यही वस्तु अर्काले पनि प्रयोग गर्न सकिने नेचरको हुन्छ। त्यो स्याउ खाए जस्तो होइन, कोका कोला पिए जस्तो होइन है। त्यसो हुँदाखेरि साथी त्यो नन राइभल नेचरको कन्जप्सन्समा एन्ड not एक्सक्लुडेबल भनेको तँ प्रयोग नगर त, तैँले पैसा तिरेको छैन त भन्न पनि सकिँदैन क्या, कसैलाई वञ्चित गर्न सकिँदैन। यसलाई गैर वञ्चितता भनेर पनि भनिन्छ, होइन त। कसैलाई वञ्चित गर्न सकिँदैन, ए त प्रयोग नगर, तेरो लागि होइन, तैँले पैसा तिरे छैन, पहिले पैसा तिर अनि मात्रै प्रयोग गर भन्न पाइँदैन हो। त्यो अर्थमा चाहिँ यो नन एक्सक्लुडेबल यस्ता टाइपका। In other words, public goods have characteristic of non excludability or non rivalry. Non excludability means, अब यहाँ अर्थ पनि लेखिदिएको छु, यो मैले भनेर मात्रै भन्दा पनि तपाईँहरूले पढ्दा पनि आओस् अथवा हेर्न सकियोस्, बुझ्नुहोस् भनेर। Non excludability means the consumptions of public goods cannot be confined to those who have paid for it, so there can be free riders. अब यो नन एक्सक्लुडेबिलिटी भनेको के हो त भन्दाखेरि त्यो कन्जप्सन्सलाई कन्जप्सन्स गर्नबाट कसैलाई रेस्ट्रिक्ट गर्न सकिँदैन भने त्यो चाहिँ के हो त हाम्रो, त्यो के हो त हाम्रो, त्यो नन एक्सक्लुडेबिलिटी हो। त्यही कारणले यसमा फ्री राइडर हुन्छन्। अब फ्री राइडर भन्ने कुरा पनि आउला नि, होइन? What is the free rider, write about something in free rider भनेर सर्ट नोटमा आउन पनि सक्छ। अब फ्री राइडर आयो भने के त भन्दाखेरि पब्लिक वस्तुहरू पैसा नतिरी त्यसै प्रयोग गर्ने एउटा जमात जुन हुन्छ नि, उनीहरूलाई नै फ्री राइडर भन्ने हो क्या साथी, होइन? जसलाई वञ्चित गर्न सकिँदैन, त्यो वञ्चित गर्न नसक्नुको फाइदा उठाएर उनीहरू पैसा तिरे पनि नतिरे पनि, अब तिर्नेले त तिरिहाल्यो, नतिर्नेले पनि प्रयोग गर्छन् भने, फ्रीमा प्रयोग गर्न खोज्छन् भने त्यसलाई फ्री राइडर भन्ने हो क्या। सार्वजनिक वस्तु के गर्न खोजिन्छ त? फ्री राइडिङ गर्न खोजिन्छ, फ्रीमा प्रयोग गर्न खोजिन्छ। अनि जसले त्यो फ्री राइडिङ गर्छ, जसले सित्तैमा प्रयोग गर्छ, that are the free riders, होइन त? त्यही हो कुरा। त्यसो हुँदा people can enjoy the public goods without paying for it। यो भन्न खोजेको के त? पिपुलहरू पब्लिक गुडलाई के गर्छन् त? पैसै नतिरी लिन खोज्छन्, paying for it। Non rivalry means the consumptions of goods by one person does not reduce the consumptions of any other individuals। एउटाले प्रयोग गर्दैमा अर्कोलाई घट्दैन भने त्यसलाई नन राइभरी भनिन्छ। भन्न खोजेको दुईटा मेन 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 क्यारेक्टरिस्टिक हुँदो रहेछन् पब्लिक गुड्सको। यो पब्लिक गुड्ससँग सम्बन्धित भएर प्रश्न आयो भने यो दुईटा कुरा लेख्नु पर्छ, पर्छ, पर्छ है। My dear student, यो कुरा नछुटाउनु। के चाहिँ दुईटा कुरा भन्दाखेरि एउटा नन एक्सक्लुडेबिलिटी हुने भयो, कसैलाई वञ्चित गर्नै सकिँदैन, उसले प्रयोग गर्छु भन्यो भने केही गर्नै सकिँदैन। अर्को भनेको नन राइभरी भन्छ, जसलाई चाहिँ के त एउटाले प्रयोग गर्दा अर्कोलाई सकिँदैन। जस्तै सडक बत्ती, एउटालाई सडक बत्ती प्रयोग गर्यो भने अरूलाई सकिन्छ र? सकिँदैन। एकै तालमा जतिजनाले प्रयोग गरे पनि भयो, अथवा एउटाले प्रयोग नगरे पनि त्यो त्यत्तिकै हो, गरे पनि त्यत्तिकै हो, पाँचजनाले गरे पनि त्यत्तिकै हो, यस्तो नेचरको हुन्छ है त। ल, अब अर्को the common example of public good is national defence भन्छ। अब नेसनल डिफेन्स भनेको के त भन्दाखेरि आफ्नो चाहिँ देशको रक्षाको लागि केही डिफेन्स सिस्टम भयो भने त्यसलाई पैसा तिरोस् कि नतिरोस्, डिफेन्समा त सबै पर्ने भए भने यसले चाहिँ तिरेको छैन, यसलाई चाहिँ हान भन्ने त हुँदैन होला नि। त्यसो हुँदाखेरि नेसनल डिफेन्स अनि ल एन्ड अर्डरका कुराहरू भए सबैलाई लागु हुन्छ। लाइट हाउसका कुराहरू भए, लाइट हाउस भनेको चाहिँ त्यो समुद्रमा जहाजहरूको लागि लगाइन्छ क्या, त्यो लाइट हाउसको कुरा भयो, अथवा यसमा स्ट्रिट लाइटैको कुरो बुझे पनि भयो, होइन त? अथवा फ्लड कन्ट्रोल स्किम, अब तराईतिर बाढी पस्ने, त्यो बाढीले चाहिँ नरसंहार गर्ने त्यो स्थिति देखिन्छ अलिकति प्लेन साइडमा। अब त्योबाट बच्नको लागि के गरिन्छ त? बाँध बाँधिन्छ। अनि बाँधै बाँधिसकेपछि त्यो पैसा तिरोस् कि नतिरोस् कि, जसको चाहिँ तिरे पनि नतिरे पनि ऊ त बाँधबाट बच्ने भयो, उसले प्रयोग गर्न पाउने भयो। हो, यस्तो कन्डिसन हुन्छ क्या। जस्तै सिसिटिभी क्यामेरा, अब चोकमा सिसिटिभी क्यामेरा राखेको हुन्छ, त्यो जसले राखे पनि प्रयोग त तपाईँले पनि गर्न पाउनु हुने भयो, होइन त? त्यो एक्सिडेन्ट त्यहाँ भयो भने तपाईँले पनि हेर्न पाउनुहुन्छ, त्यो क्यामेराले तपाईँलाई पनि खिच्छ, होइन त? त्यो कुरा चाहिँ हुन्छ। Etcetera. Public goods are known as the social and collective goods। यो चाहिँ कस्तो हो त? पब्लिक गुड्स भनेको सामाजिक वस्तु अथवा सामाजिक कलेक्टिभली प्रयोग गर्ने क्या, सिङ्गल इन्डिभिजुअल युज होइन, कलेक्टिभ भनेको ग्रुपैले प्रयोग गर्ने, सबले प्रयोग गर्ने चिजवस्तुहरू हुन्। Because these goods are common to all and owned by the society collectively। यो कलेक्टिभली सोसाइटीले प्रयोग गर्ने गर्छ। सम क्यारेक्टरिस्टिक भनेर यहाँनिर चारवटा कुरा हालिएको छ ल। सम क्यारेक्टरिस्टिक भनेर चारवटा कुरा हालिएको छ। अर्को एउटा भनेको नन राइभल इन कन्जप्सन भनेको छ। नन राइभल भनेको के त भन्दा मैले भनिहालेँ, एउटा पर्सनले कन्जम्सन गर्दैमा अथवा त्यो एउटा व्यक्तिले कन्जप्सन गर्दैमा अरू व्यक्तिको लागि सकिँदैन भने जतिचोटि कन्जप्सन गरे पनि त्यो जस्ताको तस्तै भइरहन्छ, त्यो स्याउ खाए जस्तो स्याउ सकिने होइन भन्ने अथवा बत्ती देखाए जस्तो कुरा चाहिँ क्या, होइन? जतिजनाले प्रयोग गरे पनि, जतिले युज गरे पनि, जतिको आवश्यकता पुरा गरे पनि ऊ आफ्नो सोर्सबाट चाहिँ कहिले पनि घट्दैन क्या। त्यसलाई चाहिँ हामी के भन्छौँ त? नन राइभल इन कन्जप्सन्स भनेर भन्छौँ। Public goods are non rival in consumption. It means that one person's consumptions of it does not reduce the चाहिँ consumptions of other any individuals. This means that the benefit of goods and collective and they accrue to everyone भनेको छ। अब not excludable भनेको छ। नन एक्सक्लुडेबल भनेको के हो त भन्दाखेरि पब्लिक गुड्स यस्तो नेचरको हुन्छ जुन चाहिँ वञ्चित गर्न सकिँदैन, यो गैर वञ्चितता हुन्छ। भन्न खोजेको public goods are non excludable. Once the public goods is produce, एकपल्ट प्रड्युस भयो, एकपल्ट राखिसक्यो भने people can not be exclude from any reason है। कुनै पनि कारणले के गर्न सकिँदैन त? एक्सक्लुड गर्न सकिँदैन। त चाहिँ प्रयोग नगर भन्ने नै हुँदैन क्या, सबैले प्रयोग गर्न सक्छन्, होइन? त्यही कुरा हो। अनि फ्री राइडर प्रब्लम छ।
फ्री राइडर प्रब्लम भनेको यहाँ चाहिँ सित्तैमा प्रयोग गर्ने, यो अब पब्लिक गुड्सहरू सित्तैमा प्रयोग गर्नै खोज्छन् है, त्यो सित्तैमा प्रयोग गर्ने अथवा पैसा नतिरी मूल्य नचुकाई प्रयोग गर्नेको सङ्ख्या चाहिँ अधिक हुन्छ, जसलाई फ्री राइडर प्रब्लम भन्छ। भन्नु खोजेको सार्वजनिक वस्तुहरूको विशेषतामध्ये फ्री राइडिङ गर्न खोज्नु पनि एउटा विशेषता हो। Public goods have free riders problem. It means that people can enjoy the benefit of public goods whether or not pay of them. यदि तिरेको होस् नतिरेको होस् हैन, उनीहरूले के गर्छन् त इन्जोय गर्न खोज्छन्। अनि त्यो जसले नतिरी इन्जोय गर्न खोज्छ उनीहरूलाई फ्री राइडर्स भनिन्छ है। अब अर्को छ drop in the bucket problem भनेको छ। अब drop in the bucket problem भनेको के हो भन्दाखेरि यसलाई सिधै नेपालीमा भन्दा चाहिँ हात्तीको मुखमा जिरा भन्ने सुन्नु भएको हो, त्यही भनेको। अब हात्तीको मुखमा जिरा चाहिँ कसरी भन्दाखेरि अब सार्वजनिक वस्तु गर्नको लागि ठुलो बजेट लाग्छ हैन, अनि त्यो सानो सानो रकम दिए पनि त्यो हात्तीको मुखमा जिरा मात्रै हुन्छ होइन त। त्यसो हुँदाखेरि यसलाई चाहिँ के गर्ने गर्छन् त स्टेटले, गभर्मेन्टले प्रोभाइड गर्ने गर्छन्। जस्तै तपाईँले बाटो पिच गर्नु पर्यो अरे, अब बाटो पिच गर्नलाई कम बजेट लाग्दैन, त्यहाँ त चाहिँ करोडौँको बजेट हुन्छ। अब करोडौँको बजेटमा बाटामा हिँड्ने मान्छेलाई कति पैसा उठाउनु, अब उठाउनै पनि कति पैसा उठाउनु भन्नुहोस् त, हात्तीको मुखमा जिरा भएन। अब त्यो बाँधै खोलो थुन्नलाई बाँध बाँध्नु पर्यो भने त्यहाँ करोडौँ अरबौँको बाँध बाँध्नुपर्छ हैन। अब त्यो कसलाई कति उठाउनु त्यो पब्लिकलाई हैन त। भनेपछि यस्ता कुराहरू के हुन्छन् त, पैसा यदि उठाउनै खोज्यो भने पनि त्यो हात्तीको मुखमा जिरा भइदिन्छ क्या, लागतको तुलनामा धेरै कम मूल्य मात्रै उठ्ने हुन्छ अथवा कम मूल्य मात्रै कलेक्सन हुने गर्छ। त्यसैलाई हेर्नुहोस् त, public goods have drop the bucket problem. It means that the payment of the public goods is very small होइन त। अब पेमेन्ट चाहिँ भेरी स्मल होला, भेरी स्मल होला to the amount of must be collected to provide the service. अब त्यो सर्भिस प्रोभाइड गर्न, सर्भिसलाई मेन्टेन गर्न, सर्भिसको इस्टाब्लिस गर्नको लागि जति पैसा चाहियो त्यसको तुलनामा पेमेन्ट चाहिँ पित्को मात्रै हुन्छ, यति मात्रै हुन्छ। भनेपछि त्यसले के गर्ने भयो त, हात्तीको मुखमा जिराको काम गर्ने भयो है। त्यसो हुँदाखेरि चाहिँ यस्तो नेचरको हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो, ठिक छ। अब अर्को कुरा, अब यति भनिरहँदा होइन हौ त सर, थाहा त भयो, त्यो त थाहा भयो मलाई, तर यसले मार्केट फेलर चाहिँ कसरी गराउँछ मैले अहिलेसम्म चाहिँ बुझेको छुइनँ है भन्ने तपाईँको भावना हो। मैले एड्रेस गरिसकेँ ती कुराहरू, किनभने मैले अहिलेसम्म त पब्लिक गुड्स भनेको यस्तो हो भन्ने कुरा पो गरेँ त, होइन त। अब पब्लिक गुड्सले तपाईँलाई मार्केट फेलरसम्म चाहिँ कसरी लान्छ त, यो कुरा चाहिँ हामीले चर्चा गर्न बाँकी छ। हो, त्यही कुराको लागि how public goods cause the market failure भन्ने टपिकमा हामीले चर्चा गर्नुपर्ने छ। अब हेर्नुहोस् त, यो यस्तो नेचरको भइसकेपछि है, यो यस्तो नेचर जस्तै चाहिँ नन एक्सक्लुडेबल, नन राइभल हुने अथवा चाहिँ हात्तीको मुखमा जिरा हुने, फ्री राइडरको प्रब्लम हुने, यस्तो समस्या भइसकेपछि यहाँ त व्यक्तिले लगानी त गर्दैनन् अथवा योसँग सम्बन्धित वस्तुहरूको उत्पादन त उसै पनि कम हुने भयो। किनभने पर्सनल फार्महरू अथवा व्यक्तिहरू अथवा कम्पनीहरू के हुन्छन् त, उनीहरू आफ्नो फाइदामा चल्छन् है। उनीहरू आफ्नो केमा चल्छन्, फाइदामा चल्छन्। उनीहरू फाइदा भयो भने त्यो फाइदा उत्पादन गर्ने ठाउँमा अथवा फाइदा चाहिँ उत्पादन गरिरहँदा अथवा फाइदा भइरहँदा त्यो वस्तु उत्पादन गर्नलाई अगाडि बढ्ने हो। तर त्यो फाइदै भएन, हुँदै भएन भने त्यो अवस्थामा चाहिँ के हुने भयो त, फाइदा नभइराख्दा होइन त, फाइदा नभइराख्दा अथवा पैसै पनि उठ्दैन, उठे पनि हात्तीको मुखमा जिरा हो, फ्री राइडरको प्रब्लमै प्रब्लम छ, कसैलाई एक्सक्लुड गर्न सकिँदैन भने त्यहाँ फाइदा हुने गुन्जाइस पनि हुँदैन क्या। जस्तै मैले एउटा प्रोडक्ट बनाएँ, म पैसा नतिर्नेको लागि छेकबात गर्न सक्छु भने म त्यहाँबाट कमाउन सक्छु क्या, नत्र भने त कसरी कमाउँछु भन्नुहोस् त, मेरो त लागतै उठ्दैन, फ्री युज भइहाल्छ। त्यसो हुँदाखेरि मेरो फाइदा हुँदैन। त्यसो हुँदाखेरि धेरै कम्पनीहरू अथवा मोस्ट अफ the कम्पनीजहरू के हुन्छन् त, पब्लिक गुड्स उत्पादन गर्न चाहँदैनन्। अनि पब्लिक गुड्स उत्पादन चाहिँ गर्न चाहँदैनन् भन्दैमा के डिमान्ड पनि हुँदैन र? त्यसको डिमान्ड त पक्कै पनि हुन्छ। त्यसो हुँदाखेरि डिमान्ड जति हुन्छ त्यो बराबरको सप्लाई कसले गर्ने त, कसैले गर्न चाहँदैनन्। त्यसो हुँदा यहाँ जहिले अन्डर प्रोडक्सन्सको स्थिति हुन्छ। यदि पब्लिक गुड्सको कन्डिसनमा पब्लिक गुड्स जहिले पनि के हुन्छ त, पब्लिक गुड्स जहिले पनि अन्डर प्रोडक्सन्सको कन्डिसन्स हुन्छ, पब्लिक गुड्स अन्डर प्रोडक्सन्सको कन्डिसन्स हुन्छ। अनि पब्लिक गुड्स जहिले अन्डर प्रोडक्सन्स, जहिले अन्डर प्रोडक्सन्स हो भने अन्डर र ओभर प्रोडक्सन्स हुन साथै मार्केट फेलर भइदिइहाल्छ।
त्यसो हुँदाखेरि यसलाई बनाउनु पर्छ, यसलाई मेन्टेन गर्नुपर्छ। त्यो मेन्टेन गर्ने जिम्मा चाहिँ फेरि पनि सरकारको हो, होइन त? किनभने उसैले कर उठाएको हुन्छ अथवा बिना फाइदा खर्च गर्न पनि ऊ चाहिँ सक्छ, सरकार चाहिँ सक्छ। त्यसो हुँदाखेरि यो मेन्टेन गर्नुपर्ने पब्लिक गुड्सहरू सरकारले गर्नुपर्ने हो, होइन? इन्फ्रास्ट्रक्चर बनाउनु पर्छ कि त्यस्ता केही केही चिजहरू जुन पब्लिकली फाइदा हुने गरी गर्नुपर्छ कि ती कुराहरू सरकारले गर्नुपर्छ। तर पर्सनल सेक्टरबाट सबैले यो नगर्ने भएको कारणले गर्दाखेरि सरकारले मात्रै गरेर पनि साध्य हुँदैन। त्यसो हुँदा जहिले अन्डर प्रोडक्सनको स्थिति भएको भई भएको भई भएको भई भएको भई हुने भएको कारणले गर्दाखेरि के हुन्छ त? मार्केट पब्लिक गुड्सको कारणले नै मार्केट फेलर हुने स्थिति हुन्छ है। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। हेर्नुहोस् त, public goods are the sources and causes of market failure है। पब्लिक गुड्स चाहिँ सोर्सेस र कजेज हुन सक्छ मार्केट फेलरको। In another word, public good causes insufficient allocations है। पब्लिक गुड्सले एउटा चाहिँ इनसफिसियन्ट एलोकेसन्सको स्थिति सिर्जना गर्छ। Since these goods cannot be prevented to the non payers, होइन त? अब जसले तिर्दैन नि उसलाई प्रिभेन्ट गर्नै सकिँदैन, नतिर्नेलाई रोक्न सकिँदै सकिँदैन। फ्री सबैलाई हालेपछि फ्री युज गरिहाल्छन्। Market mechanism can not guarantee their productions accordingly the market demand, होइन त? त्यसो हुँदा मार्केटले के गर्न सक्दैन भने त्यो मार्केट डिमान्ड बराबर प्रोडक्सन्स हुन्छ भन्ने कुराको ग्यारेन्टी नै दिन सक्दैन क्या। यदि पब्लिक गुड्सको केसमा चाहिँ फेरि अरू त हुन्छ, तर यदि पब्लिक गुड्सको केसमा चाहिँ के हुन्छ भन्दाखेरि मार्केट मेकानिजमले के गर्न सक्दैन त? यो तरिकाले गर्न सक्दैन। त्यसो हुँदाखेरि it means that the profit maximizing firm will either not produce the public good or produce in little little of it because the free rider problem and inability of prevent those who do not pay. अब यो पब्लिक सेक्टरबाट चाहिँ हेर्नुहोस् है, पब्लिकले चाहिँ या त गर्दै गर्दैन, do not produce पब्लिकले, या त प्रड्युस गरे पनि लिटल बिट मात्रै प्रड्युस, अनि या त गर्दै नगर्ने, गरे पनि बित्तिकै गर्ने, ठुलो कसले गर्ने, न पैसा उठ्छ न केही हुन्छ न केही हुन्छ भने गर्ने चाहिँ कसले भनेपछि त यो त जहिले अन्डर प्रोडक्सन्सको स्थिति हुने भयो नि, पब्लिकले गर्दै गर्दैन। त्यसो हुँदाखेरि अब चाहिँ है हेर्नुहोस् त, the existence of public goods means the scarce resources are not allocated as desirable that the public goods and under produce the never produce in the free market economy. Therefore, the goods and goods should be produced as the provide by the state. अब यसो हुँदाखेरि चाहिँ फ्री मार्केट इकोनोमीमा कहिले पनि प्रड्युस हुँदैन। त्यसो हुँदा जहिले अन्डर प्रोडक्सन्सको स्थिति रहने हुँदा मार्केट फेलर हुन्छ। यसलाई गभर्मेन्टले अब मार्केट फेलर रोक्नलाई गभर्मेन्टले प्रोभाइड चाहिँ गर्न खोज्छ, गर्छ पनि, तर उसले गभर्मेन्टले त्यो लेभलको गर्न सक्दैन, किनभने धेरै फार्महरू मिलेर एउटा मार्केटले नै गरे जस्तो अलिकति हुँदैन। त्यसो हुँदाखेरि उसले के गर्छ त भन्दा गर्न चाहिँ गर्छ, तर एउटा डिजायरेबल गरी अथवा समाजले डिजायर गरे जति नै गर्न सक्दैन। त्यसो हुँदा अन्डर प्रोडक्सन्सको स्थिति प्रायः जसो रहिरहने हुँदाखेरि यसको कारणले पनि मार्केट फेलर हुन जान्छ। यो कुरा पनि हामीले चर्चा परिचर्चा गर्नु पर्दछ है। अर्को छ इन्कम्प्लिट इन्फर्मेसन्सको कुरो। अब इन्कम्प्लिट इन्फर्मेसन्सले कसरी मार्केट फेलर हुन्छ भन्ने कुरा पनि हामीले गर्नुपर्छ। इन्कम्प्लिट इन्फर्मेसन्स भनेको थाहै नहुनु क्या साथी, थाहै नहुनु, के हुँदैछ हुँदैछ थाहै छैन क्या, मार्केटमा कति चल्दैछ चल्दैछ थाहै छैन, अपूर्ण सूचना, सूचनै पूर्ण छैन, पुरो राम्रो कुरो थाहै छैन, जम्मै टोटल कुरो थाहै छैन हो। त्यो अपूर्ण सूचनाको कारणले गर्दाखेरि मार्केट फेलर हुने गर्छ। त्यसलाई हामी अपूर्ण सूचनाद्वारा मार्केट फेलर अथवा इन्कम्प्लिट इन्फर्मेसन्सको नामले चिन्दछौँ। हेर्नुहोस् त, incomplete informations is the sources or causes of market failure. यो पनि एउटा मार्केट फेलरको एउटा सोर्स अथवा कजेज हो है त। अब के भन्दैछ भन्दाखेरि which occurs when people can not maximize their satisfactions due the poor or lack of complete informations. अब पिपुललाई थाहै हुँदैन क्या उसको आफ्नो सेटिस्फ्याक्सन्सलाई कसरी म्याक्सिमम गर्नुपर्छ। अब हेर्नुहोस् त, जब कन्ज्युमर सेटिस्फाई हुँदैन, जब प्रोड्युसरलाई कति उत्पादन गर्नुपर्छ भन्ने थाहा हुँदैन, मार्केटको डिमान्ड कति छ भन्ने थाहा हुँदैन, एउटा अप्टिमल प्राइस कति हो भन्ने थाहा हुँदैन, सोसल डिजायरेबल आउटपुट चाहिँ कति हो त भन्ने पनि थाहा हुँदैन, केही थाहा नै हुँदैन क्या साथी। हो यो अवस्थामा केही यो पनि थाहा छैन, त्यो पनि थाहा छैन, त्यो पनि थाहा छैन, त्यो पनि थाहा छैन भन्ने हो भने, कसैलाई केही नै थाहा नहुने हो भने यो कन्डिसनमा के हुने भयो भन्नुहोस् त? यो कन्डिसनमा केही थाहै नभएको कन्डिसन्समा के हुने भयो त? एउटा चाहिँ अप्टिमम लेभल मार्केटलाई सक्सेस कसरी बनाउन सकिन्छ भन्नुहोस् त? प्रोड्युसरले प्रोड्युसर त गर्छ नि, ओभर गर्छ कि अन्डर गर्छ थाहै हुँदैन, कति गर्छ गर्छ होइन, लाटो तालमा गरे गरे गर्छ, किनभने सूचनै छैन, थाहै छैन। अब यसो चेक गरौँ, मार्केटमा डिजायरेबल आउटपुट चाहिँ कति छ त भन्दा कति छ, कति छ। मार्केट र डिमान्ड र सप्लाईको कारण निर्धारण गरेको प्राइस कति हो त भन्दा कति हो, कति हो, केही थाहा छैन। न कन्ज्युमरलाई थाहा छ, न प्रोड्युसरलाई थाहा छ, न पब्लिकलाई थाहा छ, न सोसल मतलब सामाजिक सोसलका अरू जनतालाई, समाजलाई थाहा छ भनौँ न, सोसाइटीलाई थाहा छ, कसैलाई केही नै थाहा छैन भने यो अवस्थामा मार्केट कसरी सक्सेस हुन सक्छ त भने यो पनि मार्केटको फेलरको कारण हो भन्ने कुरा हो क्या। इन्कम्प्लिट इन्फर्मेसन्स भनेको कसैलाई केही थाहै नहुनुलाई मार्केट इन्फर्मेसन्स अथवा इन्कम्प्लिट इन्फर्मेसन्स भनियो, होइन त? जस्तै हेर्नुहोस् त, buying and selling the best one inform the complete. The situations of incomplete information is known as the information asymmetry or information failure. यसलाई के भनिन्छ त? इन्फर्मेसन्सको असमानता अथवा इन्फर्मेसन्सको फेलर पनि भन्ने गरिन्छ। For consumer to maximize satisfactions or utility, they need to have a complete informations about the goods and services. यदि अब कन्ज्युमरको दृष्टिकोणबाट हेर्ने हो भने, अब हेर्नुहोस् है, दृष्टिकोण म व्यक्त गर्दैछु। कन्ज्युमरको दृष्टिकोणबाट हेर्ने हो भने उसको म्याक्सिमम युटिलिटीको लागि र सामान प्रयोग गरिसकेपछि एउटा सेटिस्फ्याक्सन्स लेभललाई मेन्टेन गर्नको लागि, एउटा सेटिस्फाई हुनको लागि के गर्नुपर्छ त भन्दा उचित क्वान्टिटीमा, उचित परिमाणमा के हुनुपर्छ, प्रयोग गर्न, खरिद गर्न सक्नुपर्छ, सिक्नुपर्छ, जान्नुपर्छ र त्यो इन्फर्मेसन हुनुपर्छ। अनि need to have a complete information, information चाहिन्छ about the goods and services they wish to buy. कति चाहिँ विस गर्न चाहने हो, होइन त? त्यो सबै कुरा थाहा हुनु पर्यो। If they do not have complete information, यदि उनीहरूसँग छैन भने they will buy less or more. अब उनीहरूले त थाहै छैन भने त या त धेर किन्छन् या त थोर किन्छन्, या त लेस किन्छन् या त मोर किन्छन्। त्यसो हुँदा they maximize their welfare or satisfactions भनेको छ। त्यसो हुँदा they do not maximize their welfare or satisfactions, न उनीहरू सन्तुष्टि हुन सक्छन् र आफ्नो कल्याण गर्न सक्छन्, या त धेर किन्छन्, कति किन्ने भन्ने नै थाहा हुँदैन क्या, या त धेर किनेर नाश हुन्छ, नाश पार्छन् सबै। त्यो चाहिँ बिहेमा अथवा एउटा प्रोग्राममा सबै आइटम देखाएको हुन्छ नि बफे सेटमा, होइन? अब तपाईँ जानुहुन्छ, होइन, भोक त लागेकै हुन्छ त्यो खाना देखेरै, यो पनि हाल्नुहुन्छ, त्यो पनि हाल्नुहुन्छ, त्यो पनिर पनि हालेको छ, सब्जी पनि हालेको छ, अर्को के पनि हालेको छ, मासु पनि हालेको छ, कोनिके पनि हालेको छ, दाल पनि हालेको छ, अचार पनि हालेको छ, सलाद पनि हालेको छ। अब त्यो अनकन्ट्रोल्ड हुन्छ क्या, अनि हाल्दा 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 त थोरै हुँदैन, होइन? तपाईँलाई त्यो सबैको इन्फर्मेसन चाहिँ भएन क्या। अब घरको खाना बरु त्यस्तो हुँदैन, घरमा दाल भात तरकारी सलाद चार थोक हुँदाखेरि म कतिले अगाउँछु भन्ने तपाईँलाई थाहा हुन्छ क्या साथी, होइन? तपाईँलाई थाहा हुन्छ र घरको खाना ठ्याक्कै अड्कल्नुहुन्छ, घरमा खाना फ्याँक्नु हुँदैन तपाईँ। तर जब त्यो चाहिँ त्यो बफे सिस्टममा पुग्नुहुन्छ, त्यो स्टोर रुममा पुग्नुहुन्छ, खाने ठाउँमा पुग्नुहुन्छ, तर सबै कुरा देख्नुहुन्छ, अनि अलिकति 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 हाल्दा पनि तपाईँको त्यो लिमिट कटेर गइसक्छ क्या त्यो, किनभने सबैबाट क्यालोरी आउँछ, सबै अटाउने यही भुँडीमा हो, होइन त? तपाईँलाई थाहा नै हुँदैन क्या म कति कति चाहिँ कुन कुन चिज कति कति मात्रामा हुँदा चाहिँ म ठ्याक्कै अगाउँछु भन्ने थाहा हुँदैन। त्यसो हुँदा या त तपाईँले थोर लिनुहुन्छ, त्यही हो ठ्याक्कै सेम टु सेम कन्ज्युमरले गर्ने कस्तो हो त, त्यही बफे सिस्टमबाट आफैले हाले जस्तै हो, तपाईँलाई थाहै हुँदैन। पुनः यसो हेरोस्, डाडु त सानो नै हुन्छ, हालो पुलाउ हालो, यसो हेर्दा पुलाउ मात्रै हेर्दा त थोरै हाल्या हो, तर त्यसमा अर्को खिर पनि हुन्छ, अर्को सब्जी दुई तिन थोक हुन्छ, अचार हुन्छ, के हुन्छ, अनि चाहिँ त्यहाँनिर अब रसमलाई होला, दही हाल्या होला, के होला के होला, पकौडा फुरौला के के गर्दा गर्दै त्यो थोरै पुग्दैन। त्यो त सबैको क्यालोरी हामी हिसाबै गर्न सक्दैनौँ, सबै कति खाँदा अगाउँछु भन्ने कुरा थाहा नै हुँदैन हाम्रो दिमागलाई। त्यसो हुँदाखेरि तपाईँहरू या त लेस ल्याउनुहुन्छ, बोबो बोबो म त अहिले अगाउँछु, त्यो हिजोको अनुभवले क्या, म त अगाइहाल्छु, मैले खानै सक्दिनँ भनेर या त लेस लिनुहुन्छ, या त भोक त लागेको थियो यार म त अगाइहालेँ भनेर या त मोर लिनुहुन्छ। भने यो कन्डिसन के हो त? यो चाहिँ इन्फर्मेसन एसिमेट्री अथवा इन्कम्प्लिट इन्फर्मेसन हो क्या, तपाईँलाई थाहा नै भएन क्या साथी, तपाईँको भुँडीमा कति अटाउँछ, कुन कुन चिज कति कति मात्रामा हाल्यो भने चाहिँ म ठ्याक्कै खाइसक्छु, अथवा मैले यो पुलाउ धेर हालेँ अब मैले कुन चिज निकाल्नुपर्छ, होइन त? पुलाउ र दाल अलि धेर हालेँ, पनिर धेर हालेँ भने अर्को त खिर निकाल्नु पर्ला नि, होइन र? यी कुराहरू तपाईँलाई थाहा नै नभएर चाहिँ कुरो बिग्रिन्छ है। त्यसो हुँदा इन्कम्प्लिट इन्फर्मेसनले गर्दा कन्ज्युमरहरूले या त धेर किन्छन् या त थोर किन्छन्, जसले गर्दा उनीहरूको म्याक्सिमम युटिलिटीलाई उनीहरूले युटिलाइज गर्न सक्दैनन् अथवा उनीहरू एउटा वेलफेयरको स्थितिमा बस्न सक्दैनन् यो कन्डिसन्स केले आउँछ त? अब जब कन्ज्युमरले आफ्नो कन्ज्युमर सेटिस्फाई हुँदैनन्, आफ्नो मार्जिनल युटिलिटीलाई म्याक्सिमम गर्न सक्दैनन्, अनि उनीहरू वेलफेयर हुँदैनन्, अब वेलफेयरको कन्डिसन प्राप्त गर्दैनन् भने त्यो अवस्थामा मार्केट के हुन्छ त? मार्केट फेल हुन्छ है। जुन मार्केटबाट वस्तु किनेर ल्याएर उनीहरू सेटिस्फाई हुँदैनन् त्यो मार्केट गइसक्यो, अलरेडी फेल भइसक्यो भन्दा भयो है। मार्केट यस्तो हुन्छ। त्यसो हुँदाखेरि यो कारणले मार्केट के हुन्छ त? फेल हुन्छ। अब दोस्रो छ वर्करको पट्टिबाट जाउँ। यो त कन्ज्युमर मात्रै हो, इन्फर्मेसन कसैलाई छैन साथी। यो असमान इन्फर्मेसन्समा न त कन्ज्युमरलाई छ, न त चाहिँ हाम्रो वर्करलाई छ, न त प्रोड्युसरलाई छ, न त सप्लायरलाई छ, न त सोसल समाजलाई छ, कसैलाई इन्फर्मेसन छैन। सबै आधा अधुरा ज्ञान भन्छ नि, आधा अधुरा ज्ञान बोकेर कुदा कुदै कुदा कुदै मात्रै गरिरहेछन्। त्यसो हुँदा यो सबैलाई आधा अधुरा ज्ञान हुनु भनेको के हो त? मार्केट उतार्नुपर्ने लक्षण हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्दो रहेछ। यति कुरा बुझे भइहाल्दो रहेछ। अब हेर्नुहोस् त साथी, अर्को छ वर्करको बाटोबाट हेरौँ। Worker are unaware of job opportunity. अब वर्करलाई जब कहाँ छ भन्ने नि थाहा नै हुँदैन, होइन? म कस्तो चाहिँ काम गर्न सक्छु त, मेरो म योग्यता चाहिँ के हो मेरो, त्यो नै थाहा हुँदैन, होइन? म कुन लेभलको चाहिँ रिस्क लिएर अथवा कुन लेभलको प्रेसरमा चाहिँ कतिको चाहिँ इफिसियन्ट काम गर्न सक्छु त भन्ने नि थाहा हुँदैन, होइन? म जतिको मान्छेले आखिरी कमाउनु पर्ने चाहिँ कति हो त, मैले कतिको काम गर्नुपर्ने हो त्यो पनि थाहा हुँदैन, होइन त? हेर्नुहोस् त, welfare job opportunity outside the current employment may have receive the lower wages. अब लोवर वेजेसमा काम गर्नु परिराखेको हुन्छ अथवा काम गरिराखेको हुन्छ, किनभने कति हो मेरो भन्ने नै मलाई थाहा हुँदैन नि त। त्यसो हुँदाखेरि होइन, म त चाहिँ मास्टर्स गरेको मान्छे, कम्तीमा पनि मेरो काम इफिसियन्सीले हेर्ने हो भने त त्यो पर डे 1000 त म पे गर्नको लागि होला नि रेडी, तर अब जागिर सागिर छैन अथवा मेरो इफिसियन्सी नै मलाई थाहा छैन, के गर्छु पनि थाहा छैन, गर्न सक्छस् भन्दा गर्छु होला, अब भनौँ गर्न थाहा छ, इफिसियन्सीकै इन्फर्मेसन छैन, म के गर्न सक्छु नै मलाई थाहा छैन, ल 500मा राखिदिन्छ अब, होइन त? किन भन्दाखेरि एक त 1000 खानुपर्ने हाम्रो लेभलको मान्छेले भन्ने कुरै मलाई थाहा छैन, अर्को कुरो म के गर्न सक्छु भन्ने पनि थाहा छैन, उसले भनेको काम म गर्न सक्छु कि सक्दिनँ भन्ने पनि थाहा छैन भने यस्तो इन्कम्प्लिट सिचुएसन्समा के हुन्छ त? लोवर वेजेसमा पर्न सकिन्छ, शोषण भयो नि, होइन र? अब यो त लेबर मार्केट त फेरि पनि उत्तार्नु पर्ने भयो। मार्केट भनेको खरिद बिक्री मात्रै होइन नि त, अरू अरू कुरा पनि त मार्केटमा पर्छन्, होइन त? मार्केट भनेको सप्लाई र डिमान्ड जहाँ जहाँ छ त्यही त्यही मार्केट क्या। कन्ज्युमरको सप्लाई, वर्क वेजेसको डिमान्ड र वेजेसको सप्लाई भयो, वेजेसकै मार्केट भयो। गुड्सको सप्लाई र गुड्सको डिमान्ड भयो, गुड्सकै मार्केट भयो, होइन त? त्यसो त हो कुरा, त्यो भयो। अब अर्को चाहिँ इन्टरप्रेनरलाई फेरि केही थाहा छैन अरे, के थाहा छैन अरे? इन्टरप्रेनरलाई केही थाहा छैन अरे। के हुने भयो त? अब इन्टरप्रेनर भनेको प्रोड्युसर जसले लगानी गर्छ, who have lack information about cost, न त उसलाई कस्टको बारेमा थाहा छ, न एभाइलेबिलिटीको बारेमा थाहा छ, कहाँ पाउँछ थाहा छ, न प्रोडक्टिभिटी अफ फ्याक्टर अफ प्रोडक्सन्सको बारेमा थाहा छ, होइन त? यो प्रोडक्सन्स यसले यसबाट यो र मेटेरियलबाट कति वस्तु उत्पादन गर्नु अप्टिमम हो भन्ने कुरा थाहा छ, होइन त? And current information about the, न त्यही रिलायबिलिटी थाहा छ, न यसको लाइफ स्पेन बारेमा थाहा छ, होइन त? अब यो केही थाहा नहुँदा के गर्छ भन्दाखेरि उसले त गलत वस्तु उत्पादन गर्छ, या एक त क्वान्टिटी नै गलत उत्पादन गरिदिन्छ, उसले ठिक त थाहा भए पो गर्छ, होइन? जस्तै तपाईँले त्यो खाना हाल्दै गर्दाखेरि त्यो खाना दिने मान्छे सप्लायर सम्झिनुहोस् न, उसलाई तपाईँको भुँडीको बारेमा इन्फर्मेसन भए पो ठ्याक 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 सकिने गरी दिन्छ, या त तपाईँलाई धेर दिएर पठाउँछ, या त तपाईँलाई थोर दिएर पठाउँछ, या त तपाईँले फाल्नुहुन्छ, या त तपाईँ अगाउनु हुँदैन, मार्केट त फेलर भयो। त्यही त हो कुरो। ओभर प्रोडक्सन्स र अन्डर प्रोडक्सन्स पनि आउँछ। अर्को भनेको जति जुन लेभलको क्वालिटी उसले प्रदान गर्नु पर्थ्यो त्यो क्वालिटीमै डिग्रेडेसन्स आउला, क्वालिटी चाहिँ घटेर आउला, किन उसलाई इन्फर्मेसनै छैन क्या, क्वालिटी कति छ, कतिमा क्वालिटी मेन्टेन गर्नुपर्ने केही कुरा पनि थाहा छैन। त्यसो हुँदाखेरि क्वालिटी थाहा छैन, अर्को थाहा छैन, लाइफ स्पेन थाहा छैन भने उसले के गरिराखेको हुन्छ भन्दाखेरि हाई कस्टमा वस्तु उत्पादन गरिराखेको हुन्छ, किनभने लो कस्टमा वस्तु उत्पादन गर्नको लागि धेरै इन्फर्मेसन्स हामीलाई चाहिने हुन्छ। त्यसो हुँदाखेरि इन्कम्प्लिट इन्फर्मेसन्सको कारणले गर्दा पनि के हुने भयो त भन्दा इन्कम्प्लिट इन्फर्मेसन्सले मार्केटलाई फेलर ल्याउने भयो है। ठिक छ। ल अब साथी, how incomplete information causes the market failure भनिरहँदा यसको बारेमा मैले त चर्चा त गरिहालेँ।
अब कन्ज्युमर सेटिस्फाई छैन, मार्केट फेलर भइहाल्यो। उसलाई वेलफेयरको बारेमा थाहा छैन, मार्केट फेलर भइहाल्यो। उसले कति बाई गर्ने भन्ने नै थाहा छैन, उसको मार्जिनल युटिलिटी कहाँ छ भन्ने थाहा छैन, मार्केट फेलर भइहाल्यो। अब प्रोड्युसरको तर्फबाट हेऱ्यो, प्रोड्युसरलाई कति उत्पादन गर्ने थाहा छैन, घरि अन्डर प्रोडक्सन गराएछ, घरि ओभर प्रोडक्सन गराएछ, घरि हाई कस्टमा गराएछ, घरि क्वालिटी नै छैन, होइन? अब चाहिँ क्वालिटी मेन्टेन सहित कस्ट मेन्टेन गर्नु पनि त एउटा कुरा हो, होइन त? अब यही वस्तु राम्रो क्वालिटीको तर 1000 रुपियाँमा मात्रै बनाउने क्षमता भयो भने त त्यो त फेरि प्रभावकारी भएन होला। भने यस्ता कुराहरू पनि फरक पार्छन्, जसले गर्दा मार्केटलाई फेलर बनाइदिन्छ। अब हेर्नुहोस् त के भनिएको छ भन्ने कुरा यहाँ अलिकति थोरै हामीले हेरौँ। ल, public goods causes the market failure. Public goods are those sources or causes of market failure. In another word, public goods are inefficient allocations of resources. Since these goods cannot be prevented to non-payers, market mechanism cannot guarantee public goods. यो पब्लिक गुड्सको भयो, यो फ्री राइडरको भयो, अगाडिको भयो नि। इन्कम्प्लिट इन्फर्मेसन्सको भयो, होइन? इन्कम्प्लिट इन्फर्मेसन्सको कारणले गर्दा भयो। अब हेर्नुहोस् त, इन्कम्प्लिट इन्फर्मेसन्सको कारणले कसरी फेल हुन्छ मार्केट भन्ने कुरा भयो नि त। Incomplete informations exist if all of the participant in the economy do not have perfect knowledge, होइन त? अब पर्फेक्ट नलेज कसैलाई छैन यहाँनिर। And incomplete information exist when one participant in economy has better information than others. This situation is also called the symmetric and unbalanced information. अब यो दुईटा तरिकाले हुँदो रहेछ क्या साथी। जस्तै हेर्नुहोस् त, यो इन्कम्प्लिट इन्फर्मेसन चाहिँ या त दुइटै भुद्दु भुद्दु हुनु पर्यो, प्रोड्युसर पनि भुद्दु छ, सप्लायर मतलब कन्ज्युमर पनि भुद्दु छ, भुद्दु नै भुद्दु हुनु पर्यो, त्यो पनि इन्कम्प्लिट इन्फर्मेसन्सको कारण भयो। अथवा दुईटा मध्ये एउटा चाहिँ गुवा छ, एउटालाई मात्रै सबै कुरा थाहा छ, त्यो पनि इन्कम्प्लिट इन्फर्मेसनै मानियो, होइन त? जस्तै कन्ज्युमरलाई चाहिँ केही थाहा नै छैन भने त प्रोड्युसरले त जे पनि गर्न सक्ने भयो नि, अथवा प्रोड्युसरलाई केही थाहा छैन भने कन्ज्युमरले त जे पनि गर्न सक्ने भयो, होइन त? भन्नुको अर्थ प्रोड्युसर मात्रै चाहिँ इन्फर्मेटिभ भएर प्रोड्युसरले मात्रै सही नलेज लिएर पनि मार्केटको चाहिँ एउटा सिमेट्रिक इन्फर्मेसन नहुँदो रहेछ, अथवा कन्ज्युमरले मात्रै ज्ञान लिएर पनि नहुँदो रहेछ। भनेपछि सबै दुइटै पक्षमा के हुनु पर्यो त? एउटा ब्यालेन्स भन्ने कुरा चाहिँ हुनु पर्यो। या त दुवै पक्ष भुद्दु हुनु पर्यो, ठिक, त्यो पनि इन्कम्प्लिट इन्फर्मेसन्स भयो, अथवा दुवै पक्षमध्ये कुनै एउटा भुद्दु भयो भने पनि त्यो कम्प्लिट चाहिँ मानिँदैन ल। किनभने हुन त प्रोड्युसर त राम्रै थियो नि यहाँनिर, उ त यो त उसलाई त सबै कुरा थाहा थियो नि भन्ने कुरा भएन, किनभने उसको कारणले पनि के हुने भयो त यहाँनिर, उसको कारणले पनि मार्केट फेलर हुने भयो है। अब हेर्नुहोस् त, there is sufficient allocations of resources which caused by the market failure in both situations. Complete information is impossible in imperfect market, it is possible in perfect market. अब इन्कम्प्लिट इन्फर्मेसन्स जहिले इन्कम्प्लिट मार्केट, इम्पर्फेक्ट मार्केटमा त जहिले हुने हो भनेपछि यो कम्प्लिट मार्केट अथवा पर्फेक्ट मार्केटमा मात्रै, पर्फेक्ट कम्पिटिसन मार्केटमा मात्रै हाम्रो कम्प्लिट इन्फर्मेसन्स हुने भन्ने मान्यता हुँदो रहेछ। त्यसो हुँदाखेरि ओलिगोपोली, मोनोपोली र मोनोपोलिस्टिक मार्केटहरू एक न एक दिन मार्केट फेलरको चरणमा जरुर पुग्ने अवस्था हामीले यहाँ देखियो। मोनोपोलीको कारण र फेलर हुन्छ भनेर मार्केट पावरमै भनिहालियो। अब यहाँनिर मोनोपोलिस्टिक र ओलिगोपोली मार्केट पनि पर्फेक्ट त होइन। त्यसो हुँदाखेरि यो इन्कम्प्लिट इन्फर्मेसन्सका कुरा त ती मार्केटमा पनि त छ्यापछ्याप्ती हुन्छन् नि। त्यसो हुँदाखेरि कसले के गरौँ भन्ने कुरै थाहा हुँदैन। यो कारणले गर्दा उनीहरू पनि एक न एक दिन चाहिँ मार्केट फेलरको सङ्घारमा पक्कै पनि जाने रहेछन्, पुग्ने रहेछन्, अथवा यसरी इन्कम्प्लिट इन्फर्मेसन्सले पनि ती मार्केटलाई मार्केट फेलिङमा अथवा फेलरको कन्डिसनमा लान सक्ने रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। ठिक छ। अब incomplete information causes market failure because of incomplete allocations of scarce resources with consumers paying too much or too little for the firm producing too much or too little, हैन? इन्फर्मेसन फेलर। अब हामीलाई थाहा नभएको कन्डिसनमा त्यही हो कुरा, कन्ज्युमरलाई इन्कम्प्लिट इन्फर्मेसन्स भइदियो भने उसले या त ज्यादा वस्तु खरिद गर्छ या त कम गर्छ, अथवा या त ज्यादा वस्तु उसले मूल्य पेड गर्छ या त कम मूल्य पेड गरिराखेको हुन्छ भने यो तरिकाले उसले ज्यादा मूल्य पेड गर्यो भने पनि उसको के हुने भयो त? कन्ज्युमर सरप्लस त गयो। अब मेरो कन्ज्युमर सरप्लस गयो भन्ने नै उसलाई थाहा छैन, तर जान त गयो वास्तवमा। यो अवस्थामा के हुने भयो त? फेरि मार्केट फेलियर हुने भयो क्या। टोटल सरप्लसमा अलिकति मात्रै तलमाथि भयो भने मार्केट फेलर हुन्छ कि हुँदैन? मार्केट फेलर त हुन्छ।
त्यही त यहाँ त उसलाई कति तिर्छु भन्ने पनि थाहा हुँदैन, कति तिर्नुपर्छ भन्ने पनि थाहा हुँदैन, मैले कति किन्नुपर्छ भन्ने पनि थाहा हुँदैन भने उसको कन्ज्युमर सरप्लसमा यसले धक्का लाग्छ, यसले हान्ती गर्छ, जसले गर्दा मार्केट फेलर हुन्छ। अब अर्को कुरो भनेको प्रोड्युसरले पनि उस्तै, प्रोड्युसर पनि उस्तै छ, उसलाई पनि कतिमा कति वस्तु उत्पादन गर्नुपर्ने भन्ने कुरा केही पनि थाहा छैन, जसको कारणले गर्दा के गर्छ त, या त उसले हाई कस्टमा उत्पादन गरिराखेको हुन्छ, या त लो क्वालिटीको वस्तु उत्पादन गरिराखेको हुन्छ, या त ओभर प्रोडक्सन्स गरिराखेको हुन्छ, या त अन्डर प्रोडक्सन्स गरिराखेको हुन्छ, जसले गर्दा मार्केट फेलर हुन्छ। यो मार्केटका लागि जायज कन्डिसन्स अथवा सुइटेबल कन्डिसन्स भएन। कारण के हो त? कारण के हो? इन्कम्प्लिट इन्फर्मेसन्स है। ठिक छ। ल त्यसो हो भने साथी हामीले मार्केटको फेलरलाई लिएर विभिन्न कुन कुन कारणले मार्केट फेलर हुन्छन्, मार्केट फेलर भनेको के हो र यी भनेर चर्चा गर्दै गर्दै चारवटा कारणलाई पनि हामीले यो भिडियोमा चर्चा गऱ्यौँ, अगाडिको भिडियो र यो भिडियोमा। अब हामी अर्को भिडियोमा मार्केट फेलरका टाइप्सहरू अनि चाहिँ सरकारले गर्ने मार्केट फेलरमा गर्ने रेस्पोन्सहरूको बारेमा पनि हामी कन्टिन्युस रूपमा तपाईँलाई भिडियो प्रोभाइड गर्दै जानेछौँ। यति भन्दै भन्दै यो भिडियोलाई मैले यहीँ इन्ड गर्न चाहेँ। अब हामी अर्को भिडियोमा फेरि अर्को टपिकलाई उठान गर्नेछौँ। हवस् त, नमस्कार।